प्रचण्डजी पक्राउ पर्नुभयो भने
होइन, त्यो तपाईँले चाहिँ के छ भने जुन दिमागमा राख्नु भएको छ, होइन।
माओवादीले सहयोग गर्छ नि, माओवादीले सहयोग गर्छ, मानिलिनुहोस्। मैले तपाईँलाई प्रचण्डजी इनकेस यदि पक्राउ पर्नुभयो भने जस्तो
मैले तपाईँको उहाँ आफैले सुन्नु न, तपाईँले होइन, म तपाईँलाई यहीँबाट भन्छु, होइन, तपाईँले सुन्दै चाहनु भएन, सुन्नु न, होइन, प्रचण्ड स्वयं आफैले के भन्नुभएको छ भने काङ्ग्रेस र एमाले मिलेर उहाँलाई जुन बेलामा गलत त्याउन खोजिए, त्यहाँबाट सरकारबाट उहाँलाई चाहिँ बाहिरियो, त्यो बेलामा नै उहाँले संसदमा दिएको तपाईँको चाहिँ के छ भने उहाँले जुन विश्वासको मतमा लिएको जुन ऐतिहासिक उहाँको स्पिच छ नि, त्यो स्पिचमा के छ?
5000को हत्याकाण्डको विषय छ,
सुशासनको कुरा होइन, मैबाट सुरु सुशासनको कुरा गर्नुभएको छ।
मैबाट सुरु गरौँ।
भ्रष्टहरूलाई चाहिँ के छ भन्दाखेरि 101 सबैको म फाइल खोल्छु भन्दा गलत त्याउने त साथीहरू यहीँ हुनुहुन्छ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज थारुक। देश यतिखेर सुशासनको एउटा नयाँ यात्रा अर्थात् नयाँ रोडम्याप तयार गरेर बालेन युगको सुरुवात भयो। बालेनजीले सरकारको नेतृत्व गरेको डे वानदेखि विभिन्न काण्डमा संलग्न र खास गरी भाद्र 23 गतेमा संलग्न भएको अर्थात् त्यो घटनामा राज्यको तर्फबाट भएको चरम दमन र निहत्था विद्यार्थी अर्थात् विद्यार्थीमाथि गरिएको जेनजीमाथिको चाहिँ एक किसिमको बर्बरता किसिमको चाहिँ गोली प्रहारबाट हत्या गरेको विषयलाई लिएर अहिले खास गरी यो ड्यु प्रोसेस अफ लको सिलसिलामा यो अदालतको कटघेरामा पुगेको छ। ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक, पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ अहिले कानुनी रूपमा चाहिँ उहाँहरूको न्यायिक परीक्षणका निम्ति उहाँहरू बन्दी प्रत्यक्षीकरणको मुद्दाको अहिले प्रक्रियामा हुनुहुन्छ। यो कार्यक्रम साँझको 4, 4:30, 5 बजे हामी तयार गरिरहँदा अदालतले पूर्व गृहमन्त्री रमेश लेखकको हकमा कारण देखाउ आदेश जारी गरेको छ, तर तत्काललाई उहाँलाई रिहा गर्न भने उसले इन्कार गरेको अवस्था छ। सरकारलाई के कारणले तिमीले पक्राउ गर्यौ यसको चाहिँ कारण देखाउ आदेश भन्छ यसलाई, सम्भवतः लाग्छ। त ओलीजीको हकमा किनभने फरक फरक इजलासमा थियो, त्यसकारण चाहिँ त्यो खास गरी केपी शर्मा ओलीको हकमा के आउँछ त्यो पर्खिनु पर्नेछ। तथापि उहाँको हकमा कस्तो आउला के आउला त्यो यो कार्यक्रम तयार पार्दासम्म क्लियर छैन, हामी अनुमान चाहिँ गर्न सक्नेछौँ। त वास्तवमै अहिले एउटा चर्चा व्यापकै रूपमा छ। दिनौँ जसो जब जब तपाईँको नयाँ दिनको सुरुवात या समसाँझ हुन्छ र बिहान पखको सूर्योदय हुन्छ, कुनै न कुनै व्यक्तिको चाहिँ फाइल ओपन भइरहेको अवस्था छ। शनिबार दुई ठुला नेता पक्राउ पर्नुभयो, आइतबार अर्को एकजना नेता पक्राउ पर्नुभयो, आज सोमबार राति अब फेरि कसलाई पक्राउ गर्ने हो, भोलि कसलाई पक्राउ गर्ने हो, यो किसिमको चाहिँ एक किसिमको त्रयमानको अवस्था चाहिँ नेपाली राजनीतिमा तरङ्ग पैदा भएको छ। खास गरी बालेन प्रधानमन्त्री हुनु र गृहमन्त्रीमा सुदन गुरुङको इन्ट्री भएसँगै लिस्ट तयार गरेको विषय आएको छ। करिब सयौंजनाको चाहिँ लिस्ट तयार गरिएको र जहाँ पूर्व प्रधानमन्त्रीहरू 6वटा पूर्व प्रधानमन्त्रीहरू र 23 जना भन्दा बढी भिआइपीहरू जो राज्यको उपल्लो ओहदामा यसअघि विभिन्न समयमा शक्तिमा बसेर चाहिँ शक्तिको दुरुपयोग अर्थात् अख्तियारको दुरुपयोग गरेको देखिन्छ, ती व्यक्तिहरूमाथि चाहिँ अहिले सरकारले एक्सन लिँदैछ भन्ने समाचारहरू बाहिरिएको छ। र सरकारले ल्याएको हामीले कार्यक्रम हेर्ने हो र खास गरी उसका 100 जो उसको प्रतिवेदन या लिस्ट हेर्ने हो भने उसको जुन सुशासन र यो प्रशासनिक र शासकीय सुधारमा चाहिँ 2046 यताका ठुला ठुला भ्रष्टाचारका काण्ड र नेताहरू र कर्मचारीहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने कुराले नेपाली राजनीति फेरि एकपटक बडो नयाँ बहस सिर्जना भएको छ। तथापि यसको विरोध कसैले गरेको छैनन्। ठुला पार्टीहरूले पनि ओपन च्यालेन्ज गरिरहनु भएको छ, ल गर्नुहोस्, दुधको दुध पानीको पानी, यही हो मौका। अब कसले गलत गरेको छ, कसले सही गरेको छ, किनभने सरकारले अब 15 दिनभित्र एउटा शक्तिशाली आयोग बनाउँदैछ। मलाई लाग्छ यो अख्तियारभन्दा अलिक पावरफुल बनाउनेछ सरकारले, र त्यो आयोगले चाहिँ सबैको सम्पत्ति चाहिँ जफत गर्ने या छानबिन गर्ने कुरा छ। यिनै विषयमा म खास गरी यो जेनजी आन्दोलनमा चाहिँ भएको चरम एक किसिमको चरम दमन र त्यो दमनसँगै भएको 24 गतेको घटना र ती घटनामा सम्बन्धित रहेर चाहिँ कार्की आयोगको बनेको आयोग र त्यसले दिएको प्रतिवेदन र अहिले सरकारले गरेको कार्यान्वयन कति बायस छ, कति यो रियलिस्टिक छ या यो यथार्थपरक छ या यो ड्यु प्रोसेस अफ लमा हो या यसमा रिभेन्ज या प्रतिशोध छ। यो सँगै देशको समसामयिक राजनीति र 46 यताका यी काण्डको सवालमा आज म संवाद गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता, माओवादी केन्द्रका पूर्व नेता, अहिले त अब नेपाली कम्युनिस्ट पार्टी भयो, त्यसका एकजना नेता पनि हुनुहुन्छ उहाँ, मुक्ति प्रधान सर, स्वागत छ।
धन्यवाद।
मैले कार्यक्रमको पृष्ठभूमिमा धेरै विषयवस्तुहरूको एउटा पृष्ठभूमि बनाउने प्रयास गरेँ। म सुरुवात तपाईँसँगै जोड्न चाहन्छु। खास गरी अहिले बालेन शाहले शपथ लिनु र एकाएक एक्सन के हो, कुन रफ्तारमा सरकार दौड्दैछ भनेर हेर्नुभयो भने यो बुलेट ट्रेन भन्दा पनि स्पिड, रकेटको स्पिड भन्दा पनि स्पिडको दौडमा चाहिँ अहिले यो सरकार हिँडिरहेको छ। सरकार गठन भएको 48 घण्टामा धेरै नेताका फाइलहरू खोलिए, धेरै नेताहरू पक्रिए। त्यसमा पनि आजसम्मका शक्तिशाली नेता भनिएका चार चार पटक यो देशको प्रधानमन्त्री बनिसक्नु भएको, पटक पटक मन्त्री बन्नुभएको, शक्तिशाली गृहमन्त्री समेत बनिसक्नुभएको रमेश लेखक लगायतका नेताहरू पक्राउ परेको अवस्था छ। यो पक्राउ न्यायिक रूपमा हेर्ने भने यो विधिको शासनका निम्ति न्यायिक हो या प्रतिशोधपूर्ण छ? उहाँहरूको गिरफ्तारी या उहाँहरूमाथिको धरपकड र पक्राउलाई कसरी हेर्नु भएको छ कानुनका दृष्टिकोणले तपाईँको नजरबाट हेर्दा प्लिज?
त यो यस विषयमा मलाई लागेको कुरा हैन, कुनै पनि अपराधजन्य कामको लागि हैन, कुनै पनि चरणका सरकारहरूले नै त्यसलाई गम्भीरतापूर्वक लिएर अपराधको दायरामा लाने गर्छ, लानुपर्छ। त्यो कुरामा त सैद्धान्तिक रूपमा विवादको प्रश्न होइन। सरकार मुखदर्शक भएर कुनै पनि अपराधलाई चाहिँ के छ भने क्षम्य गर्न कानुनले क्षम्य गर्दैन। कानुन भनेको सरकारले इन्स्ट्रुमेन्ट हो हैन, राज्यको एउटा इन्स्ट्रुमेन्ट हो कानुन भनेको। तर अहिले जुन सिनेरियो तपाईँ हामीले देखिराखेका छौँ, अब एकदम सरकार मेजोरिटीको सरकार छ हैन, म्यान्डेट छ नि त यो सरकारलाई, कन्स्टिट्युसन र लले दिएको लिमिटेसनभित्र गर्नुपर्ने हुन्छ। अब अहिले सरकारको जो शपथको भोलिपल्टै भनौँ न बिहानै पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओली जो जेनजी आन्दोलनको बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँमाथि चाहिँ के छ भने कार्की आयोगले छानबिन पनि उहाँहरूलाई बयान पनि गरायो, छानबिनको आफ्नो प्रतिवेदन पनि सुशीला कार्की प्रधानमन्त्रीलाई चाहिँ के छ भन्दाखेरि उहाँको सरकारलाई, उहाँको नेतृत्वको सरकारलाई बुझाएको भन्ने कुरो पनि समाचारमा आएको छ। रिपोर्टहरू अब तपाईँहरूकै सञ्चार माध्यमबाट आएको रिपोर्टहरू होइन, जनताले अध्ययन गर्ने पढ्ने अवसर पनि प्राप्त भएको छ। त यो पेरिफेरीमा हामीले दुईटा एङ्गलबाट हामीले हेर्नुपर्छ भन्ने मेरो चाहिँ छ। सरकारलाई एउटा म्यान्डेट छ आफ्नो काम कारबाही अगाडि बढाउने, त्यो काम कारबाहीलाई चाहिँ के छ भन्दाखेरि मेरो विचारमा विधिसम्मत ढङ्गले नै अगाडि बढाउनुपर्छ। मेजोरिटी एउटा पोलिटिकल म्यान्डेट हो होइन, उसले 5 इयर्सको लागि लोकतान्त्रिक पद्धति अनुसार 5 वर्षको लागि आकस्मिक बाहेक उहाँहरूले चाहिँ फुल्ली काम गर्ने चाहिँ जनताले म्यान्डेट दिएको छ, त्यसलाई हामीले अन्यथा भन्न मिल्दैन। तर त्यो काम कारबाही चाहिँ के छ गर्दा अब हामी 21औं शताब्दीमा छौँ। हामी 21औं शताब्दीमा भएको चाहिँ के छ भनेदेखि गभर्मेन्ट हो होइन, अहिलेको हामीलाई त खुसी लागेको छ। एउटा मेजोरिटी गभर्मेन्ट नेपालमा 3 चोटि मात्रै आयो, त्यसमा चाहिँ बीपी कोइरालाको पालामा एकचोटि, 48 सालमा एकचोटि, अहिले यो छ नि। र त्यो तिनटै काल चरणको चाहिँ के छ फरक फरक ब्याकग्राउन्ड र फरक फरक क्यारेक्टरमा आएको छ सरकार। त्यस कारणले अहिलेको चाहिँ सरकारलाई ठुलो जिम्मेवारी छ भन्ने कुरो चाहिँ मलाई लाग्छ। ठुलो जिम्मेवारी र चाहिँ अत्यन्तै फुकी फुकी पाइला चाल्नुपर्छ होइन, आवेगमा होइन, होइन आवेगमा होइन,
पाइला चाल्नु पर्ने यो सरकार अर्थात् खास गरी बालेनजीले शपथ ग्रहण गरेको 24 घण्टा नबित्दै उहाँले एकाएक यो ठिक हो, उहाँले जुन शपथ ग्रहण या जे उहाँलाई कमिटमेन्ट या जनताको जनमत पनि उहाँले कारबाही गर्नुहोस्, अर्थात् 23 गतेको राज्य पक्षबाट भएको दमनको चाहिँ कारबाही गर या जो नियता विद्यार्थी या जेनजीको हत्या गर्यो त्यसलाई कारबाही गर भन्ने त हो नि होइन।
होइन, यस्तो हो। कुनै पनि लोक कल्याणकारी राज्यको मुख्य कुरा चाहिँ के छ भन्दाखेरि पुरस्कार र दण्ड हो। हामीले नर्म्समा हामीले हेर्दाखेरि चाहिँ जुन राज्यमा न पुरस्कार न दण्ड, हामी पुरस्कार पनि नभएको दण्ड पनि नभएको देशमा चाहिँ हामी इम्पुनिटीको एउटा कन्सेप्ट जुन छ नि दण्डहीनता, धेरैले आवाज उठाएको हो र यो दण्डहीनताको अवस्था चाहिँ के छ भन्दाखेरि त्यो गुज्रिँदै आएको। अहिले पनि म त्यही भन्छु, पुरस्कार पनि फेरि छैन, दण्डहीनताको क्वेसन मात्रै पुरस्कार, त्यो जोडिएको विषय हो। त्यसमा अहिले चाहिँ के छ भन्दाखेरि अब सरकार पक्षले उहाँहरूको गिरफ्तारीलाई विधिसम्मत हामीले कानुन बमोजिम भन्ने कुरो आफ्नो दर्ज त गरिराख्नु भएको छ, तर हामीले चाहिँ के छ भन्दाखेरि अन्तर्राष्ट्रिय नर्म्सहरूको आधारमा हामी हेर्छौँ होइन।
न्यायोचित छ भन्ने छ उनीहरू हो।
ह्युमन राइट डिक्लेरेसनले के भनेको छ होइन, आइसिपिआरले चाहिँ के भनेको छ, अब हामीले चाहिँ के छ भने नेपालकै कन्स्टिट्युसनले अहिलेको कन्स्टिट्युसनले के भनेको छ, लले के भनेको छ भन्ने कुरो हेर्दाखेरि उहाँहरूले कोर्टको अनुमति लिएर पक्राउ गरेको अवस्था होइन। पहिला जरुरी पक्राउको अवस्था, किनभनेदेखि जसले पक्राउ गरे, जसले पक्राउ गर्न चाहिँ उचित ठान्यो उसले चाहिँ जरुरी पक्राउ गर्नुपर्ने भन्ने जुन छ, अब त्यो तपाईँ हामीले भनेर होइन, अब कोर्टले त्यो चाहिँ जरुरी पक्राउ प्रहरीले नै, अनुसन्धानकर्ताले नै गर्न सक्छ अथवा प्रहरीले नै गर्न सक्छ।
त्यो कसले गर्न सक्छ, कसलाई अधिकार हुन्छ? यो
तर के हो त भने त्यसको कन्डिसन हुन्छ।
जरुरी कुन कन्डिसनमा हुन्छ?
जरुरी कुन कन्डिसनमा हुन्छ भन्दाखेरि कुनै पनि अपराधीहरू होइन फरार, तत्काल फरार हुने, प्रमाणहरू नष्ट गर्ने, तत्काल उसलाई पक्राउ नगरेको खण्डमा ऊमाथि लागेको चार्जहरूको चाहिँ प्रमाण नष्ट गर्ने अथवा ऊ लापत्ता हुने अथवा अनसिन हुने, त्यो होइन तपाईँको चाहिँ के छ भन्दाखेरि बेपत्ता हुने, कुनै एउटा चाहिँ लाग्नु पर्यो। त्यो कन्डिसन पूर्व अवस्था विद्यमान थियो कि थिएन भन्ने कुरो हो। अब यो तपाईँ हामीहरूको बिचमा छलफल गरेर त्यो चाहिँ भन्दा अब कोर्टले टेस्ट, कोर्टमा गइसक्यो होइन, रिटमा गइसक्यो।
त्यो यो अहिले उहाँको त्यो पक्राउकै विषयमा हो यो बन्दी प्रत्यक्षीकरण पनि के हो?
त्यही पक्राउको विषयमा बन्दी प्रत्यक्षीकरण भनेको चाहिँ के छ, इलिगल डिटेन्सन भन्छ।
बन्दी प्रत्यक्षीकरण
इलिगल डिटेन्सनमा अब गैर कानुनी थुनालाई चाहिँ के छ भन्दाखेरि त्यो गैर कानुनी थुना भयो भने त्यो हेबस कर्पसको रिट चाहिँ जारी हुन्छ, बन्दी प्रत्यक्षीकरण।
यो ओलीजी र लेखकजीको चाहिँ गिरफ्तारी गैर कानुनी हो? तपाईँलाई के लाग्छ?
होइन, मलाई लागेको कुरा के हो भन्दाखेरि कन्डिसन जुन छ नि, सरकारले अघिल्लो दिन शपथ खाएको छ, भोलि बिहान 5 बजे उहाँहरूलाई गिरफ्तार गरेको छ। पहिलो सरकार चाहिँ के छ भने सुशीला सरकारको हातमा प्रतिवेदन, कार्कीको प्रतिवेदन चाहिँ आएको छ र भोलिपल्ट बिहानै छ कि त्यो चाहिँ के छ त भन्दाखेरि त्यो एउटा तत्कालै पक्राउ पर्ने पूर्वावस्था थियो कि थिएन भन्ने कुरामा यहाँ डिबेट भयो। अब यो अहिले डिबेट त्यसैमा छ, पूर्वावस्था थियो कि थिएन, किनभने उहाँहरूलाई त
पक्राउ गर्यो गरेन भन्दा पनि गर्नुपर्ने कन्डिसन हो कि होइन भन्नु
पूर्वावस्था के थियो होइन, पूर्वावस्था थियो त किन भन्दाखेरि हिजो हामीले त्यही क्वेसन चाहिँ के छ भने रविजीको क्वेसनमा पनि हामीले उठाएका थियौँ, मध्यरातमा उहाँलाई लानुपर्ने कारण के थियो भने ओली सरकारको अगाडि चाहिँ प्रश्नहरू हामीले पनि प्रश्न गरेका थियौँ, तपाईँ हामी सबैले गरेका थियौँ।
हो हो,
र अहिले पनि के हुन्छ भने अघिल्लो दिन मात्रै शपथ भएको छ, भोलिपल्ट बिहानै उहाँहरूको के भन्दाखेरि त्यसले एउटा म्याच्युरिटी होइन, त्यो कतिको चाहिँ इफेक्टिभ अथवा त्यो कुरोलाई चाहिँ पुष्टि गर्छ कि गर्दैन भन्ने कुरो तपाईँ हामीले भन्दा पनि अब कोर्टले चाहिँ त्यसको चाहिँ एनालाइसिस गर्छ।
शपथ भएको छ।
कोर्टले चाहिँ के छ भने उहाँहरूको माग छ नि, हामीलाई चाहिँ पूर्वावस्था बिना चाहिँ यसरी गर्यो, के अरे जरुरी पक्राउ पुर्जीको अवस्था थिएन र चाहिँ के छ भने कार्की आयोगको प्रतिवेदन आफैमा चाहिँ के छ भनेदेखि त्यो पब्लिकली गएको छैन भन्ने हो।
यो के लाग्छ तपाईँलाई, जरुरी पक्राउ पुर्जी गर्नु भनेको अलि हताशमा हो कि होइन?
होइन,
उहाँहरूमा लाग्यो कि त्यो बदला हुन्छ नि, एक किसिमको पीडा लाग्यो, या पनि उहाँहरूलाई त्यो जेन्जीहरूको चाहिँ बलिदानप्रति चाहिँ न्याय गर्नुपर्छ लाग्यो?
त्यो होइन, जेन्जीहरू विरुद्ध भएका जुन जेन्जी भनौँ अथवा विशेष गरिकन विद्यार्थीहरू हत्या भयो, त्यो त दुःखद घटना हो।
विद्यार्थीहरू
त्यो बेलामा अहिले गृहमन्त्री र चाहिँ के छ भने प्रधानमन्त्री जो उहाँहरू एउटा राष्ट्रको सरकार प्रमुख र सरकार प्रमुखको चाहिँ के छ भने मातहतको चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँहरू त नैतिक रूपमा उहाँहरू त जिम्मेवार हुनुहुन्छ नि त होइन, राज्यको चाहिँ बागडोर त उहाँहरूमा। अब उहाँहरूले चाहिँ आयोगमा के क्लियरिफिकेसन दिनुभयो होइन, उहाँले दिनुभयो होला नि त क्लियरिफिकेसन, किनभने पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले त आफ्नो इन्टरभ्यूहरूमा मैले यो बोलेँ पनि भन्नुभयो होइन, मलाई यस्तो लाग्यो सबै कुरा उहाँले चाहिँ के छ भन्दाखेरि रमेश लेखकजीले पनि आफ्नो कुरो भन्दै आउनु भएको छ।
मलाई थाहा पनि छैन भने पनि भन्नुभयो हो,
तर पनि के छ त भन्दाखेरि अहिले उहाँहरू कार्की आयोगको प्रतिवेदन अनुसार होइन, कार्की आयोगको प्रतिवेदन जुन भनिएको छ होइन, अब त्यो ब्ल्याक एन्ड व्हाइट चाहिँ तपाईँ हाम्रो चाहिँ एथोराइज त अब हामीले हेर्न पाएको छैनौँ, तैपनि उहाँको रिपोर्ट जुन छ नि त्यो रिपोर्टमा उहाँहरूमाथिको कसुर चाहिँ के छ भन्दाखेरि हाम्रो फौजदारी अपराध संहिता 2074 को दफा 181 र 82 को छ, त्यो चाहिँ अहिले कन्टेन्टमा 81 र 82 चाहिँ तपाईँको लापरवाही र हेलचक्राई भन्ने छ कि, एउटा लापरवाही एउटा हेलचक्राई।
तर मिडियामा आएको त्यो के हो? त्यो भनेको 81 र 82 मा के छ?
लापरवाही र हेलचक्राई उनीहरूको कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि उनीहरूले लापरवाही र हेलचक्राई गरेको कारणले यो घटना घट्न गयो, त्यो जुन जेन्जी विद्यार्थीहरूको हत्या हुन पुग्यो उनीहरूको लापरवाही र हेलचक्राई। अब हाम्रो क्रिमिनल जस्टिस सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि लापरवाही र हेलचक्राई भने कर्ताले गर्ने, फर्स्ट डिग्रीले गर्ने। फर्स्ट डिग्री भनेको के हो भने हामी चाहिँ क्रिमिनल जस्टिस अथवा हाम्रो टर्मोलोजी हुन्छ, त्यो कुरो म तपाईँलाई छुट्टोमा भनिदिन्छु। अपराधको मुख्य कर्ता भनेको फर्स्ट डिग्री हुन्छ, सेकेन्ड डिग्री भनेको चाहिँ उसलाई सहयोग पुर्याउने मतियारसम्मको चाहिँ सेकेन्ड डिग्री हुन्छ। फेरि अपराध गर्नुभन्दा अगाडिलाई चाहिँ मतियारलाई चाहिँ एसेसरी बिफोर the fact भन्छौँ हामी। र अपराध गरिसकेपछि पनि जस्तै त्यो चाहिँ अपराध गर्यो तर त्यसमा चाहिँ लास तहलाउन अथवा कुनै गाडी तहलाउन कुनै सहयोग गर्ने हुन्छ नि, उनको अपराध जन्ने एसेसरी आफ्टर the fact भन्छौँ। जस्तै मान्छे मऱ्यो, मान्छे मरेमा इन्भल्भ त छैन तर मलामी गइदियो होइन। त्यस्तो यसमा चाहिँ के छ, उहाँहरूले हलचक्राइ गरेको भनेपछि यहाँ चाहिँ के छ भन्दाखेरि उहाँहरू त सरकार प्रमुख र होइन गृहमन्त्री जस्तो चाहिँ देशको दैनिक शासन प्रशासन चलाउने उहाँहरूले हेलचक्राइ र लापरवाही गरेको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ घटना
गृहमन्त्री हुनु सिम्पल यहाँनिर बुझौँ, त्यत्रो घटना हुँदा गोली हान्न रोकेन भन्ने उहाँहरूमाथि मुख्य चार्ज।
होइन, त्यो होइन, उहाँहरूको लापरवाही, उहाँहरूले चाहिँ जति ध्यान पुर्याउनु पर्ने, जति गराउनु पर्ने, जति त्यसको चाहिँ के छ भनेदेखि हाम्रो प्रोसेसमा यसको एनालाइसिस र यसको डिटेल्समा चाहिँ तपाईँको व्याख्या गर्ने हो भने होइन, उहाँहरूमाथि लगाइएको जुन चार्जहरू छ त्यसको चाहिँ के छ भने हाम्रो क्रिमिनल लले अब हाम्रो सुप्रिम कोर्टको व्याख्या गरेको छ।
यो घटनाको बारेमा उहाँहरूको भूमिका या उहाँहरूको जिम्मेवारीको सवालमा तपाईँले भन्नुभयो। यहाँ अहिले डिबेट समाज दुई कितामा कहाँनिर विभाजित भयो? खास गरी भने एक तह र तबका तपाईँहरू कानुनविदहरू या बुद्धिजीवी सर्कलहरू के भनिरहनु भएको छ भने उहाँको गिरफ्तारी र खास गरी कार्की आयोगको प्रतिवेदनको सन्दर्भमा चाहिँ क्वेसन छ। ठिक, अहिले जो सरकार पक्ष या सत्ता पक्ष जो छ, खास गरी जेनजी सरकार, बालेनजी या गृहमन्त्रीहरू, उहाँहरूको तर्क या उहाँहरूको पार्टीको तर्क के छ राजसभाको भने तत्कालीन घटनाका मुख्य दोषीहरूमाथि तयार गरिएको प्रतिवेदन जे थियो त्यो प्रतिवेदनलाई हामीले न्यायिक प्रक्रियामा लगेको, अर्थात् यसमा कसैमाथि प्रतिशोध भएको छैन, यो न्यायिक टेस्ट अर्थात् यसलाई भन्यो भने जुडिसियल ट्रायलमा गएको छ भन्ने उहाँहरूको चाहिँ तर्क छ। यो दुइटै एङ्गललाई कसरी एनालाइसिस गर्नुहुन्छ? यसमा राजनीतिक प्रतिशोधको गन्ध कति छ या निष्पक्ष रूपमा यो न्यायिक ड्यु अफ प्रोसेस होइन, ड्यु प्रोसेस अफ लकै सिलसिलामा छ भन्ने तपाईँलाई के लाग्छ?
अब यसमा तपाईँ हामीले हेर्दाखेरि चाहिँ नेपालको कन्टेक्स्टमा हाम्रो यस्तो ठुल्ठुलो घटनाहरूको बारेमा धेरैवटा चाहिँ के छ भनेदेखि आयोगहरू विगतमा बनेको छ। त्यो भनेको 46 सालको जनआन्दोलनकै क्रममा हामीले भन्ने हो भने पनि रायमाझी आयोगको चाहिँ एउटा ऊ छ, त्यसपछि पनि मधेस लाल आयोग जुन छ होइन। अब आयोगहरू जति बन्दै गए अब दुइटै कोणबाट हामीले हेर्नुपर्ने। त्यो आयोगको त्यत्रो त्यत्रो 46 सालको पनि त नरसंहार हो नि त होइन, लाल आयोगमा चाहिँ के उसमा पनि त भयो होइन।
हो,
अब एउटा स्पिरिटको रूपमा हेर्दाखेरि चाहिँ उहाँहरूको स्पिरिटमा हेर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ के छ भन्दाखेरि दिएको प्रतिवेदन थन्किन्थ्यो, कार्यान्वयन हुँदैन थियो। हाम्रो स्वर्गीय दमननाथ ढुङ्गानाजीले उहाँले व्याख्या गर्नुहुन्थ्यो, आयो गयो होइन, आयोग भनेको आउने जाने भन्ने हुन्थ्यो। तर यसमा अहिले यो आयोगको जुन प्रतिवेदन जो कार्यान्वयन गर्ने जो स्पिरिट उहाँहरूले जुन गऱ्यौँ भन्ने कुरा उहाँहरूको जुन छ होइन, तपाईँले भन्नुभयो भर्खरै होइन, सरकारको तर्फबाट जुन दाबी छ त्यो दाबी के छ भन्दाखेरि तपाईँ हामी पिपुलको तहमा होइन, हामी कसैले पनि के छ भने ल एन्ड अर्डरलाई चाहिँ रेस्पेक्ट गर्ने, कन्स्टिट्युसनलाई रेस्पेक्ट गर्ने, रुल एन्ड रेगुलेसनलाई चाहिँ रेस्पेक्ट गर्नेहरूले कोही माथि छानबिन हुनु हुँदैन, यो लागू नै हुँदैन भन्ने कुरो चाहिँ के छ भन्दाखेरि त्यो आउँदैन। तर चाहिँ छानबिन गर्दा, कसैमाथि चाहिँ आरोपित गर्दा, कोहीलाई कसुरदार हो भनेर भन्दाखेरि तपाईँको चाहिँ के छ भन्दाखेरि आधार र कारण हुनुपर्छ। मेन चाहिँ यसको मर्म, नत्र भनेदेखि त के छ भने जति पनि अहिले सुप्रिम
त्यो प्रतिवेदन जुन गर्यो कार्की आयोग गौरी बहादुरजीको प्रतिवेदनप्रति तपाईँको समर्थन के विरोध केही छ तपाईँको?
भने समर्थन विरोध दुइटै मलाई चाहिँ के छ भने त्यो समर्थन र विरोध गर्नुको कुनै उच्च, किन भन्दाखेरि समर्थन विरोध भन्दा पनि हामीले त ल, कन्स्टिट्युसन, हाम्रो चाहिँ के छ भने अन्तर्राष्ट्रिय मापदण्ड
त्यो अनुसन्धानलाई तपाईँ कति नम्बर दिनुहुन्छ 100मा गौरी बहादुर कार्कीको प्रतिवेदनलाई?
कसलाई भने कार्कीजीको एउटा प्रक्रिया, कार्कीजीले जुन आफ्नो चाहिँ ड्युटी थियो होइन, त्यस होइन म भन्छु नि त मैले
होइन, धेरै कानुनविदहरू संविधानविदहरूले त्यसमा अब्जेक्सन राखेको अवस्था छ। तपाईँको मैले धारणा जान्न चाहेको, कार्की आयोगको प्रतिवेदनप्रति तपाईँको कुनै रिजर्भेसन छ या तपाईँ त्यसको पक्षमा हो अनुसन्धानको सवालमा?
होइन कार्की आयोगको चाहिँ होइन, मेरो चाहिँ के छ भने कार्की आयोगको चाहिँ के छ भने रिपोर्टको लेजिटिमेसीप्रति मैले केही भन्नु छैन तपाईँलाई, मैले वैधानिकताको विषयमा, किनभने उहाँलाई नेपाल सरकारले गठन त्यसैतिर एकाउन्टेबिलिटी हुने हो।
ए
हामी जनताले जनताको तहमा गठन गरेको कार्की आयोग होइन, सरकारले गठन गरेको होइन। सुशीला कार्की प्रधानमन्त्री हुँदा उहाँले गठन गरेको, उहाँको एकाउन्टेबिलिटी हुने सरकारतिर। तर के हो त हाम्रो आयोगको कन्टेन्ट के हुन्छ त भन्दाखेरि सरकार स्वयंले पनि त इन्भेस्टिगेसन गर्छ, उसको पुलिस छ, प्रशासन छ, अफिसरहरू छ। तर के हो त भन्दा त्यसको वैधानिकता भनेको मेजर कुरा भनेको स्वच्छ, निष्पक्षता र निर्भीकता, त्यो रिपोर्ट हुनुपर्छ। तर अहिले रिपोर्टको अब यदि त्यही रिपोर्ट हो भने है, त्यो अहिले जुन प्रचारमा आएको सार्वजनिक भइराखेको विभिन्न पत्र पत्रिकाहरूले छापेको रिपोर्ट हो भनेदेखि आयोगको एउटा हाम्रो चाहिँ के छ भन्दाखेरि इन्भेस्टिगेसनको रिसर्चको बेसिक प्रिन्सिपलहरू हुन्छन् होइन, त्यहाँ कोर्टको बारेमा पनि बोलेको छ होइन, तपाईँको कन्स्टिट्युसनको बारेमा पनि बोलेको छ होइन होइन।
त्यो कार्की आयोगको प्रतिवेदनले के भन्यो भने त्यो 23 गतेको घटनामा राज्यको प्रमुखको हैसियतमा प्रधानमन्त्री, गृहमन्त्री र तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङजीलाई फौजदारी कानुन अन्तर्गत 181 अनुसार कारवाही गर्नु र अन्यको हकमा जो सिडिओ या अन्य जो जो हुनुहुन्छ उहाँहरू 182 को धारा अनुसार या कानुनको दफा लगाएर कारवाही गर्नु भनेर दफा।
यिनीहरूको आयोग बनाउने भने छुट्टै फेरि चाहिँ एउटा
तर सरकारले के गर्यो भने पोलिटिक्सको रूपमा चाहिँ जो राज्यको नेतृत्वमा थिए तिनलाई चाहिँ करापझ्याप पार्यो। सुरक्षा निकायको हकमा दोस्रो आयोग बनाएर जाने भने नि 7 दिनभित्र के हो यो
होइन, यसो छ। किन भन्दाखेरि अहिले मेरो तपाईँसँग राख्नुपर्ने अथवा अहिले सबै पाठकहरूले राख्नुपर्ने कुरा के हो भन्दाखेरि आयोगको रिपोर्ट एउटा गभर्मेन्टलाई रिकमेन्डेसन मात्रै हो, त्यसको फोर्सफुल चाहिँ के छ भन्दाखेरि होइन ओरिजिन भन्छ हामी अझ कानुनमा चाहिँ के छ भने त्यसको चाहिँ फोर्सफुल ओरिजिन होइन ऊ, कुनै पनि कानुन चाहिँ हाम्रो ओरिजिन भएर आउँछ, फर्मेसन हुन्छ क्या, त्यो उसको पावर के हो भन्ने कुरा हुन्छ, उसको ओरिजिन के हो त गभर्मेन्टले गठन गरिदियो, त्यहीँबाट चाहिँ के छ भनेदेखि उसले एउटा लेजिटिमेसी के छ भने रिकमेन्डेसनको के रहेछ त यो विषयमा के रहेछ त भनेर आफ्नो ओपिनियन पनि राख्न पाइन्छ, कन्क्लुजन।
इन्भेस्टिगेसन त प्रहरीले गर्ने। ए
तर त्यो बाध्यात्मक छ त सरकारलाई र स्टेट मेकानिजमलाई त्यो बाध्यात्मक छ त भन्दा त्यो चाहिँ के छ रिकमेन्डेसन।
भने सरकारले नचाहेको भए त्यो कारवाही के अरे कार्यान्वयन पनि नहुन सक्थ्यो
अब यहाँनिर यहाँ क्वेसन यहाँ होइन, यहाँ क्वेसन के आउँछ त भन्दाखेरि सरकारले त्यसलाई कार्यान्वयनमा लानुपर्छ भन्ने सरकारले अहिले जुन ओपिनियन बनायो नि त्यो के हो त भन्दा सरकारले पनि फेरि सरकारको पनि इन्डिपेन्डेन्ट चाहिँ इन्भेस्टिगेसन गर्ने चाहिँ निकायहरू छ।
हो।
त्यो निकाय भनेको के हो त भन्दाखेरि अभियोजनकर्ता छ, त्यहाँ अनुसन्धानकर्ता छ। अभियोजन त्यो एउटा त कार्की आयोगले जुन फर्मेसन गरेको चाहिँ गाइडलाइन हो भनौँ अथवा रिकमेन्डेसन हो भनौँ, त्यसलाई फेरि टेस्ट गर्नु पर्यो नि। तर त्यो टेस्ट गर्ने चाहिँ के छ भन्दाखेरि त्यो अनुसन्धानमा लगेर अनुसन्धानकर्ता छ नि त, अहिले त तुरुन्त हिजोको आज त अभियोग पत्र दर्ता हुँदैन, अभियोग पत्र त फेरि त्यो अनुसन्धानकर्ताले फेरि अनुसन्धान गर्छ नि
24-25 दिनपछि होला
होइन। अब त्यो त धेरै टाइम, किन भन्दाखेरि हाम्रो चाहिँ उसमा चाहिँ एक त यो साउनको भदौको घटना भयो होइन, अहिले चाहिँ हाम्रो क्रिमिनल इन्भेस्टिगेसनको चाहिँ धेरै टु मच लेट होइन। यसको चाहिँ के छ भन्दाखेरि अहिले सरकारको चाहिँ तत्त निकायले त त्यो बेलामा पनि त अनुसन्धान त्यो घटना घट्ने बित्तिकै पनि त तपाईँको चाहिँ के छ भने गभर्मेन्टको चाहिँ आफ्नो मेकानिजमले त गरिरहेको छ, त्यो त कार्की आयोग त ओपन न हो, एउटा आम जनतालाई चाहिँ के छ भनेदेखि कन्सर्न दिने सबैलाई चाहिँ गएर बुझ्न सक्ने उद्योग, तर गभर्मेन्टको त आफ्नै पनि छ
त्यो आयोगको प्रतिवेदन अनुसन्धान ठिक छ, त्यसले ल्याएको रिपोर्ट ठिक छ, तपाईँको धारणा मैले
होइन। त्यो होइन ठिक बेठिक होइन, मैले त के भनिरहेको छु भन्दाखेरि त्यो रिकमेन्डेसन मात्रै हो, उसको लिमिटेसनको बारेमा, उसको लिमिटेसन चाहिँ
यो आयोगले 23 को बारेमा बोल्यो सर, 24 को बारेमा बोलेन। उसलाई के थियो, उसको टिओआर के थियो, उसलाई दिएको म्यान्डेट के थियो?
उसको त्यहाँ तोकेको छ नि त सरकार गठन गर्दा 24को होइन।
23 र 24, 24 किन बोलेन?
त्यही भएर त अहिले यहाँ चाहिँ प्रश्नहरू उठाइराखेका छन्। प्रश्नहरू के उठाइराखेका छ त भन्दाखेरि 23को बारेमा सरकारले चाहिँ के छ भने जिम्मेवारी लिने, 24को यो जति पनि चाहिँ के छ भन्दाखेरि राष्ट्रिय सम्पत्तिहरू क्षति पुगे, व्यक्तिको घरहरू क्षति पुगे होइन, तत्त चाहिँ के छ भन्दाखेरि चाहिँ के छ भने सार्वजनिक स्थलहरू, हाम्रा चाहिँ के छ भन्दा ऐतिहासिक धरोहरहरू, त्यो चाहिँ के छ भन्दाखेरि त्यो कार्कीजी अथवा उहाँ न्यायाधीश पनि हुनुहुन्छ, उहाँले किन छोड्नुभयो त्यो उहाँले जान्ने अथवा उहाँको आयोगले जान्ने विषय हो
यो पूर्ण भयो कि अपूर्ण भयो भने तपाईँ?
होइन। मैले त भनिसकेँ त्यो इफेक्ट के छ भन्दाखेरि त्यसले ल तपाईँलाई मैले प्रश्नै भने नि, यो एउटा उसको रिकमेन्डेसन हो, आयोगको आफ्नो लिमिटेसन रिकमेन्डेसन हो।
मैले तपाईँलाई सोधेँ के मुक्ति सर, कति अङ्क दिने तपाईँ यसलाई,
ठिक बेठिक भन्ने कुरो त तपाईँ हामीले चाहिँ के छ भन्दाखेरि होइन पास कि फेल भन्दाखेरि पनि सुन्नुहोस् होइन, यो प्रतिवेदन उहाँको हामीले यो ठिक बेठिक भन्ने जो टेक्निकल पूर्ण कि अपूर्ण भन्दा पनि उहाँको के छ भन्दाखेरि त्यो मैले त के देख्छु त भन्दाखेरि जिम्मेवारीभन्दा अलि अलि बढी खालकै के छ भन्दाखेरि उहाँले रिपोर्टहरू त्यहाँ चाहिँ अंशहरू चाहिँ म देखिरहेको छु।
पास कि फेल? यो प्रतिवेदन तपाईँको नजरमा ठिक या बेठिक? यो पूर्ण कि अपूर्ण?
के हो त भन्दा अदालतको बारेमा, संविधान संशोधनको बारेमा तपाईँले बुझ्नु यसबाट होइन होइन, अब वकिलहरूको फिसको बारेमा होइन, सबै कुरो त त्यहाँ चाहिँ जुन किसिमबाट उहाँले लिएर आउँछ एउटा रिकमेन्डेसन, त्यही भएर मैले भनिरहेको छु यो कुनै फोर्सफुल होइन यो रिपोर्ट।
पत्रकारको बारेमा
तपाईँले यतिबाट चाहिँ यो सरकारले यो फोर्सफुल होइन, रिकमेन्डेसन, यसमा त सरकारले एउटा फोर्स होइन, रिकमेन्डेसन सिफारिस होइन र कन्क्लुजन निष्कर्ष कार्की त्यो अब कसले चाहिँ मान्ने कि नमान्ने, यो मान्ने कि नमान्ने भन्दा
बाध्यकारी छैन, बाध्यकारी छैन, रिकमेन्डेड एउटा रिफरेन्स हो, सिफारिस हो। भने त्यो आयोगको प्रतिवेदनलाई सरकारले अनर गर्यो र सरकारले एक्सनमा गयो, ठिक? सिम्पल सिम्पल बुझ्नु,
सरकार त्यसैको आधारमा मात्रै मलाई के लाग्छ भने सरकारले त्यो रिफरेन्सलाई लिएर पछि आफूले कप्त गरेपछि ओनरसिप लियो नि, त्यसको ओनरसिप त सरकारमा गयो।
अनरसिप गर्यो नि त।
फेरि पहिलो सरकार र दोस्रो सरकार भनौँ न, अहिले चुनाव गराउने सरकार र चुनावबाट जितेर आएको सरकार, दुईटा सरकार होइन, कन्टिन्युसनमा सेक्स होइन, यो त होइन, यसलाई चाहिँ जेनजीको सरकार, यो त नेपाली जनताले भोट हालेको सरकार, त्यो बेला चाहिँ जेनजीको सरकार
यो दुइटै एउटै होइन, जेनजीकै सरकार हो नि, दुइटै जेनजीको सरकार होइन। कसको यो? यसमा म जोडौँ मुक्ति सर, यो सरकार कुन अर्थमा मैले तपाईँलाई जोड्दैछु भने रासपा र खास गरी बालनजी र रविजीले के भन्नुभयो उहाँहरूको एग्रिमेन्टदेखि लिएर चुनावमा भने जेनजी आन्दोलनको सम्पूर्ण अनरसिप हामी गर्छौँ भने हो कि होइन?
होइन, यसो छ होइन, यसो हामीले त तपाईँलाई चाहिँ यहाँ भन्दा हामीले कन्स्टिट्युसनल ल र चाहिँ स्थापित मान्यताको आधारमा बोल्छौँ, हामीले जे मन लाग्यो त्यो बोल्ने कुरो त हुँदैन।
त्यसकारण यो जेनजीको सरकार हो कि होइन? मैले तपाईँसँग यति जान्न चाहेको।
के हो त भन्दाखेरि यो सरकार, अहिलेको सरकार पृष्ठभूमि के हो त नि, जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले गरेको चुनावबाट आएको सरकार, यसरी हामीले भन्नुपर्छ। किन त भन्दाखेरि जेनजी आन्दोलनबाट कन्स्टिट्युसन त अलिकति इन्फेक्सन भएको त हो नि। किन भन्दाखेरि मैले तपाईँलाई के भन्छु भन्दाखेरि स्वयं सुशीला कार्की जो उहाँ पूर्व प्रधान न्यायाधीश हो, त्यो पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे सरकारी कुनै पनि चाहिँ त्यो संविधानले नै प्रष्ट लेखिरहेको विषय, अब राष्ट्रपतिज्यूले उहाँलाई नियुक्ति गर्नुभयो प्रधानमन्त्रीमा। राष्ट्रपति भनेको को? यो देशको चाहिँ के छ भन्दाखेरि राष्ट्रिय एकताको प्रतीक, apex of head of state, संविधानको संरक्षण एपेक्स पोस्ट अफ the तपाईँको स्टेट भन्छौँ नि, उहाँले दिनुभयो नि।
अझ भनौँ संरक्षक नै हो नि। हो,
तर त्यो के छ त भन्दाखेरि उहाँले विशिष्ट परिस्थिति होइन, यो शब्द हाल्नु भएको छ नि, अत्यन्त विशिष्ट परिस्थितिमा मैले उहाँलाई नियुक्ति गरेँ भनेर चाहिँ उहाँले त्यो शब्द राख्नुभयो। स्वाभाविक होइन, किन पार्लियामेन्टबाट आएको सरकार होइन। त्यस कारण अहिले चाहिँ तपाईँले यो सरकार पनि जेनजी सरकार भन्नुभयो नि,
ठिक छ। यो होइन, यो जेनजीहरूको नेताहरू भएको कारणले जेनजीको अनरसिप उहाँहरूले गरिरहनु भएको छ, एक्सनमा गइसकेको छ।
होइन, जेनजीहरूको नेता होइन, त्यो त तपाईँ हामीले सबैले भनेको थियौँ
अब यसको रिफ्लेक्सन के हुन्छ लाग्छ जुन सडकमा देखिरहेको अवस्था छ नि अहिले, खास गरी एमाले सडकमा छ, कङ्ग्रेस साइलेन्ट छ। कङ्ग्रेसको एउटा तब्काले भोलिबाट बैठक बोलाएको छ, त्यसमा भनेको शेखर कोइराला र पूर्णबहादुर खड्का अर्थात् भन्यो भने देउबा र शेखर कोइराला समूहले चाहिँ बैठक बोलाएको छ। गगन थापाले यो गगन थापा कङ्ग्रेस या कङ्ग्रेस जो अहिले त्यहाँ छ, दुईटा कङ्ग्रेस जस्तो देखेको छ, तर अहिले लिगली हेर्ने हो भने त अहिले गगनजीलाई नै मानिएको अवस्था छ, तर उहाँहरूले मान्नु भएको छैन। यो सन्दर्भमा उहाँहरूले के भन्नु, सेलेक्टिभ चाहिँ सरकारले गर्नु भएन, निष्पक्ष छानबिन गर, त्यसमा हामी सहयोग गर्छौँ। यो मामलामा सडकको यो जुन दबाब दिने कोसिस या जे अहिले उहाँहरू आन्दोलन गरिरहनु भएको छ, यसले निम्त्याउन सक्ने परिस्थिति के हुन सक्छ?
होइन। अब तपाईँको हामीले पोलिटिकल साइन्सको एस्पेक्टबाट होइन, कन्स्टिट्युसन त तपाईँको यो किताबी कन्स्टिट्युसन मात्रै होइन, संसारमै चाहिँ अहिले मात्रै हाम्रै जेनजी आन्दोलन पनि त एउटा हाम्रो अगाडि नै 46 सालको छोडिदिउँ, 10 वर्षको जनयुद्ध छोडिदिउँ, यो अहिलेको पनि त एउटा म्यान्डेट त भयो नि त, स्टेटले चाहिँ स्वीकार, सबै चुनावमा गए होइन।
हो,
त्यो जुन मुभमेन्ट जुन थियो जेनजीको त विद्यार्थीहरूले स्वीकृति लिएर सिडिओसँग स्वीकृति हामीले एक दिन प्रदर्शन गर्न पाऊँ सरकार भनेर विद्यार्थीहरूले गएर चाहिँ जुन जेनजीहरूले गएर चाहिँ निवेदन दिएर डेमोन्स्ट्रेसन गरेको, त्यो वैधानिक डेमोन्स्ट्रेसनको विकसित त्यसबाट जुन किसिमको एउटा परिणामहरू जुन अवस्थाहरू सिर्जना भयो, त्यसबाट चाहिँ के छ भने त्यसको ब्याकग्राउन्डमा चाहिँ सुशीला सरकार गठन भएको हो होइन र। एकदम त्यो के तपाईँको के छ भन्दाखेरि अहिले जुन तपाईँले भर्खर प्रश्न मलाई गर्नुभयो, अहिले एमाले सडक तताइराखेको छ, काङ्ग्रेस अन्यलतामा छ, अरू पार्टीहरू पनि भन्ने कुरामा मलाई के लाग्छ त भन्दाखेरि हाम्रो विधिशास्त्र अथवा हाम्रो चाहिँ कन्स्टिट्युसनलिजममा चाहिँ दुइटै कुरो चाहिँ छ, नेपालमा प्रयास अभ्यास भएर आइरहेछ
त्यसले उहाँहरूको भनाइ के छ भने प्रतिशोध भयो।
होइन, ठिक छ, त्यो कुरोमा भन्छु। त्यो सडक मुभमेन्टलाई उहाँले उठाउँदै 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 जनताको तागत बटुल्दै जाँदाखेरि त तपाईँ हामीले देखिरहेकै छौँ, 7 साल, 35, 36, 46 साल हुँदै त्यो एउटा एङ्गलबाट संविधानै परिवर्तन भयो, देशै परिवर्तन, देश गणतन्त्रमा आयो, संहितामा आयो, एउटा कोर्स गयो, त्यसपछि त्यो आन्दोलनबाट जितेपछि नै संविधान बन्या हो। हरेकचोटि 47 को पनि त्यही हो होइन। अब अहिले चाहिँ के छ भन्दाखेरि यो राज्य व्यवस्था हामी त चुनावबाट आएको नि त, सबै चुनावबाट त अस्ति चुनाव सबैले स्वीकार गरेको छ, सबैले ल्याप्चे हानेकै छन् होइन। अब बहुमत ल्याएको छ, जस्ट एक बिसौनी मात्रै बाँकी छ बहुमतलाई, एक बिसौनी
एक कोट किलो बाँकी छ,
बिसाउने पनि हुन्छ, कड्कला त्यही हो होइन। त्यस कारणले अहिले के छ भन्दाखेरि अहिले हामीले धारणा बनाउनु पर्ने के छ भने देशलाई चाहिँ के छ भन्दाखेरि फेरि फेरि पनि तपाईँको चाहिँ के छ भन्दाखेरि द्वन्द्वमै धकेलिराख्ने होइन मेरो आफ्नो विचार। हामीले के छ भन्दाखेरि उहाँहरूलाई जुन किसिमबाट गिरफ्तार गरेको छ सरकारले, कुन कुन कुरो कसरी चाहिँ इलिगल छ र गैर कानुनी रूपमा पक्राउ गरेको उहाँहरूलाई चाहिँ प्रतिशोधपूर्ण राखेको छ, त्यसको चाहिँ के छ भन्दाखेरि जो पीडित पक्ष भनौँ न, चाहे राजनीतिक पार्टी होस्, त्यसको नेता होस् अथवा त्यसको उहाँहरूले चाहिँ के छ भने प्रश्न कोर्ट छ नि त होइन, लानुपर्छ। अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि जसको हातमा सत्ताको बागडोर आयो नि, किनभनेदेखि सत्ता लिने भनेको चाहिँ के छ भन्दाखेरि प्रतिपक्षीलाई दाप्ने चाहिँ के छ भन्दाखेरि डाडु पन्यु जस्तो होइन, किन ऊ परीक्षण हुनु पर्यो क्या, निष्पक्ष गरेको छ, इन्भेस्टिगेसन निष्पक्ष छ, देखाउनु पर्यो नि त। हामीले हिजो रविको हकमा पनि त्यही भनेका थियौँ कि हाम्रो अहिले चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ उहाँलाई खबरदारी गरेको हो नि त हामीले, रविलाई निष्पक्ष छानबिन गर, ऊ माथि चाहिँ के छ भने लागेको अभियोगहरू निष्पक्ष रूपमा चाहिँ पुष्टि गर, प्रतिशोध नराख भनेर हामी खबरदारी गरेका थियौँ।
एमाले किन सडकमा आयो?
अहिले पनि के छ त भन्दाखेरि अहिले पनि हामीले के हो भने ओली र उसमाथि चाहिँ जुन गिरफ्तार गरेर चाहिँ मुद्दा चलाइएको छ, अब मुद्दा चलायो भने त अब त म्याद थप त गरिसक्यो, यसमा चाहिँ किन्चित बायसनेस, बदनियत, दुराशयुक्त कुनै कि कोणबाट पनि के छ भने यो सत्ता र शक्ति प्रयोग गरेको छ भन्ने कुरो चाहिँ के छ भन्दाखेरि हुनु हुँदैन। यस विषयमा जनताले एक्सेप्ट गर्दैन, विधिले एक्सेप्ट गर्दैन।
यो सरकार गठन भएदेखि नै सरकारको मनसाय हेर्नुभयो भने उसको मेन्टालिटी, उसको चाहिँ एक किसिमले ऊ प्री प्लान किसिमले चाहिँ यसपटक कसैले नछोड्ने, अझ उसको चुनावी घोषणा पत्रदेखि लिएर सरकारको त्यो प्राथमिकताका 100वटा जुन सुधारात्मक जुन लिस्ट हेर्नुभयो 100 यस
100 डेजको लागि
46-48 साल यताका सबै उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने र ठुला ठुला भ्रष्टाचारको काण्डहरूको फाइल एकपछि अर्को गरी ओपन गर्न थालेको छ। यो ठिक हो? यसमा तपाईँको एग्री छ या यसमा तपाईँको केही रिजर्भेसन?
त्यो गर्नुमा कुनै आपत्तिको विषय विधि सम्मत हुनुपर्छ, गर्दा हुन्छ विधि सम्मत, तर विधि सम्मत चाहिँ हटाएर गर्ने मात्रै त भएन नि त,
ठिक छैन। सुरुवातमा अहिले सरकारको तर्फबाट एउटा लिस्ट बाहिर आएको छ, 6वटा पूर्व प्रधानमन्त्री र उच्च पदस्थ 23-25 जनाको चाहिँ सम्पत्ति छानबिन गर्दैछ। ठिक?
होइन।
यसमा 6 जना भने मैले गिन्नु होला,
कानुन होइन, मैले अघि नै भने प्रतिशोध राखेर होइन, पात्रको विषय नै भएन,
देउवाजी, ओलीजी, प्रचण्डजी, माधवजी, झलनाथजी र बाबुराम भट्टराई।
पात्रको विषय नै भएन। मैले भनेको को के भन्ने, किनभनेदेखि प्रधानमन्त्री गैर प्रधानमन्त्री होइन, त्यो पात्रको त विषयको होइन नि त। अहिले उहाँहरूले चाहिँ के छ भन्दाखेरि आजसम्म भएका होइन राज्य दोहनका कुराहरू, आजसम्म राज्यको विरुद्ध, जनताको हित विरुद्ध होइन, इलिगल ढङ्गले होइन, जुन किसिमबाट चाहिँ के छ भन्दाखेरि आफू सत्तामा रहँदाको क्रममा त्यो अवधिमा जुन किसिमको ज्यादतीहरू गए त्यसको हामी छानबिन गर्छौँ, त्यो हामीले गर्छौँ। जुन उहाँ 100मा उहाँले राख्नु भएको छ नि, त्यो त के छ भनेदेखि हामीले राम्रो कामको लागि नि अहिले जुन उहाँहरू नयाँ स्पिरिट लिएर आउनु भएको छ, राम्रो काम गर्ने उहाँहरूको जुन जोस जाँगर राम्रो भन्ने जुन भन्नुभएको छ उहाँहरूले होइन, त्यो कुरामा नेपाली जनताले क्या होइन विधि सम्मत ढङ्गले र सर्वस्वीकार्य भनौँ, जनताले स्वीकार गर्नु पऱ्यो कि एउटा पक्ष र अर्को पक्षको प्रश्न होइन। आम जनताले चाहिँ के छ भने चाहना के छ त भन्दाखेरि आम जनता त संविधान राम्रो कार्यान्वयन होस्, विधि कार्यान्वयन होस्, कानुनी शासन लागू होस्, कानुनको सर्वोच्चता होस्, अदालत स्वतन्त्र होस्, भ्रष्टाचार नहोस्, मानवीय जीवन नेपाली जनताले भोग्न पाओस्।
सरकारको सुरुवात भनेको उसले सायद मलाई लाग्छ पब्लिकमा पनि कमिटमेन्ट गरेको थियो, हामी काम गर्छौँ, हामीलाई म्यान्डेट दिनुहोस्, हामीलाई काम गर्ने अवसर दिनुहोस् र भ्रष्टाचारका जो जति छन् तिनलाई जेल हाल्ने र आजसम्म भए गरेका चाहिँ जति पनि भनौँ न राज्य दोहन या पब्लिकमा परेको पनि त हो नि त।
यस्तो हुन्छ
मुक्ति सर, के देखियो भने आजसम्म 30-35 वर्ष, अझ यो भाष्य तपाईँले हेर्नुहोस्, डिट्टु म तपाईँलाई भन्नु, 35 वर्षमा यो देश भ्रष्टाचारको दलदलमा फस्यो।
होइन सरकार होइन, तपाईँ सुन्नुहोस् न,
यो देश पुराना दलहरू अर्थात् कङ्ग्रेस कम्युनिस्टहरूले ध्वस्त बनाए, खोक्रो बनाए, लुटे, बर्बाद गरे। यो जुन भाष्य थियो यसमा अहिले सरकारले जुन एक्सन लिँदैछ, यो भाष्य त पब्लिकले पनि पुष्टि गरेको हो कि होइन? त्यसैका विरुद्ध होइन र जनमत।
होइन, तपाईँको होइन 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 तपाईँ हामी प्रश्न हुनुपर्ने विषय के छ, नेपालमा अलिक गाँजे म्याजे छ होइन, सरकार होइन, सरकार पार्लिमेन्टको कुराहरू होइन, तर चाहिँ के छ भन्दाखेरि सरकार भनेको कार्यकारी मात्रै हो, कार्यकारी।
तिमी कारवाही गर है, छानबिन गर है, भ्रष्टाचारीलाई जेल हाल भने हो कि होइन?
उहाँहरू अहिले सरकारमा मात्रै मेजोरिटी गेन गर्नुभएको छ क्या, पार्लिमेन्टमा मेजोरिटी गेन गर्छ, पार्लिमेन्ट त प्रतिपक्षको हुन्छ। हेर्नुहोस्, पार्लिमेन्टमा त प्रतिपक्ष उभिएर बोल्न पाउने ठाउँ हो, फोरम हो त्यो। त्यो पार्लिमेन्ट भनेको सरकारको होइन, उहाँहरू त उभिने हो, त्यहाँ गएर परीक्षण हुने हो। मेजोरिटी त गेन गर्नुभएको छ, त्यसको गर्वबाट सरकार त बनेको छ, तर त्यसको परीक्षण त्यही पार्लिमेन्टमा हुन्छ र पार्लिमेन्टमा 5जना होस् चाहे 10जना होस्, प्रतिपक्षको हुन्छ, सरकारको हुँदैन। सरकार गएर त जवाब दिनुपर्छ, अर्को कोर्ट हुन्छ। त्यसैले सरकारले के हो त भन्दाखेरि राज्यको तत्त निकायहरूबाट कुनै कुरा अपराधी प्रमाणित गर्ने सरकारले होइन कि, तपाईँ हामी क्लियर हुनु पर्यो कि अपराधी प्रक्रियामा लाने, अभियोग लगाउने होइन, अभियोग लगाउने होइन, अभियोग होइन होइन फाइल होइन, त्यो कुरो त उहाँहरूले पनि, उहाँलाई पनि उहाँहरूको एक्सपर्टहरू होला, उहाँहरूलाई पनि त्यो यी कानुनी कुराहरू त उहाँलाई पनि जानकारी दिन्छन् होला, किनभने उहाँहरू भर्खर आएको मात्रै पनि अब किन भन्दाखेरि प्रधानमन्त्री आफै पनि के छ भन्दाखेरि तपाईँको चाहिँ महानगरमा त मुद्दा छिन्ने न्यायाधीशै भएर जानुभएको छ नि उहाँ।
फाइल खोल्ने कुरा, फाइल खोल्ने भन्नुभएको छ, उहाँहरूले फाइल खोल्नु भएको छ रातारात, आजको रात अर्को फक्रा, भोलि अर्को माछा, भोलि अर्को माछा, एकपछि अर्को गरी।
महानगरमा उहाँले मुद्दा छिन्नुहुन्थ्यो कि उपमेयर हुन्छ, मेयर के अरे मेयरले नै चाहिँ के छ भन्दाखेरि उपमेयरले गर्ने र मेयरले गर्ने काम फरक फरक हुन्छ। मेयरले यो नक्सासँग सम्बन्धित सबै मेयरले नै तपाईँको त्यहाँ चाहिँ उहाँलाई अधिकार छ। त्यस कारणले के हो त भने सरकार भनेको के हो त भने राज्यको एउटा कार्यकारी शक्ति हो। उनले फैसला गर्दैन क्या, उनले फैसला गर्दैन, अनुसन्धान गर्दैन होइन, उसले अभियोजन गर्दैन, उनको नामबाट चाहिँ गर्ने निकायहरू छ भन्ने कुरो बुझ्नु पर्यो। तपाईँ अहिलेको त आम नेपालीहरूले अथवा तपाईँ हामी बौद्धिक जगतले बुझ्ने कुरा के हो भन्दाखेरि अहिले सरकारले क्याबिनेटको बैठक बसेर डङ्का डङ निर्णय गरेर डङ्का डङ फैसला गर्छ कि न भन्ने एउटा जुन छ नि, होइन होइन फाइल क्याबिनेटले त पोलिसीको त, क्याबिनेट भनेको त पोलिसी के, गभर्मेन्ट भनेको त पोलिसी नीतिगत निर्णय गर्ने निकाय हो।
अनि फाइल खोल्दैछ नि त उनले, धमाधम पक्रिरहेछ त।
उसको आफ्नो निकाय फेरि के छ भने त्यसलाई परीक्षण गर्ने
होइन, क्लोज भएका फाइलहरूलाई रिओपन ओपन भएको छ नि त।
होइन। तपाईँ हाम्रो एउटा भ्रम होइन, भ्रम के छ त भन्दाखेरि क्याबिनेट बसेर त्यहाँ चाहिँ के छ भने फाइल ओपन गर्ने अनि त्यहीँबाट चाहिँ फैसला सुनाउने अनि त्यो फैसलाको आधारमा थुन्ने निकाय होइन नि क्याबिनेट त। क्याबिनेटले त नीतिगत रूपमा चाहिँ उसले निर्णय गर्ला, तर त्यो टेस्ट हुने ठाउँ के हो भने उसको चाहिँ मुद्दा लगाउने महान्यायाधिवक्ता छ होइन, महान्यायाधिवक्ता होइन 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 सुन्नु न, होइन होइन सुन्नु न, यहाँ यो बडो महत्त्वपूर्ण कुरो तपाईँले भन्नुभयो।
तर गृहमन्त्री रातभरि चाहिँ हेडक्वार्टर बसेर भए पनि जसरी हुन्छ पक्रे भाइ, अरू थाहा छैन मलाई। एक्सन त यही छ अहिले प्रधानमन्त्री
गृहमन्त्री क्याबिनेटको एउटा मेम्बर होइन र पावरफुल मन्त्रालयको चाहिँ एउटा तपाईँको विभागीय मन्त्री। क्याबिनेट भनेको र तपाईँको चाहिँ के छ भनेदेखि त्यो क्याबिनेटको नीतिगत कुराहरू एप्लाई गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा एक्सपर्ट संविधानले परिकल्पना महान्यायाधिवक्ता, ऊ आफ्नो विषयमा प्रधानमन्त्रीको पावर चाहिँ उनले एक्सर्साइज गर्छ, जुडिसियल पावर, त्यो भनेको महान्यायाधिवक्ता।
मुद्दा लाउने सवालमा।
एप्लाई हुन्छ कि हुँदैन? अब जे पाए किनभने ऊ त प्रोफेसनल पनि हुन्छ, अब अहिले नियुक्ति गर्नुभएको छैन नि, अब को आउनुहुन्छ हाम्रो चाहिँ के छ भने लिगल एक्सपर्ट नै त्यहाँ जान्छ, एउटा निश्चित योग्यता पुगेको मान्छे जान्छ होइन। यो मुद्दा चाहिँ के छ एप्लाई हुन्छ कि हुँदैन भनेर उनले जब अनुसन्धानकर्ताले चाहिँ उसले चाहिँ के छ भन्दाखेरि हेर्छ अनि बल्ल अभियोजन गर्ने नै हो होइन। किनभने सबै तपाईँको यो दुइटै निकाय चाहिँ के छ भने बेकाममा बनाएर क्याबिनेटले चाहिँ सिधै मुद्दा लगाउने, सिधै फैसला गर्ने, अदालतलाई पनि पठाउनु पर्छ नि त मुद्दा त, अदालतले पनि हेर्छ। त्यसमा यो के हो त भने यो बेसिक प्रिन्सिपल, रुल अफ लको बेसिक प्रिन्सिपल अन्तर्गत कन्स्टिट्युसनल सुप्रिमेसी, लिगल सुप्रिमेसी। किन भन्दाखेरि कोही पनि मान्छे दुई तिहाईबाटै यो सरकार आएको भए तापनि कानुनभन्दा माथि, संविधानभन्दा माथि त हुँदैन नि त, हुन्छ त?
कल्पना गर्नुहोस् त एकचोटि, यदि मानिलिनुहोस् 46 साल यताको फाइलहरू खोल्यो भने या काण्डहरू खोल्यो र सम्पत्ति छानबिन गर्यो भने राज्यको ढुकुटीमा कति पैसा आउँछ होला र आजसम्म भए गरेका काण्डमा कति जति नेताहरू जेल जालान्, या यो सरकारले त्यो ल्याकत राख्छ कि राख्दैन, नेताहरूलाई जेल हाल्न सक्छ कि सक्दैन?
होइन होइन, तपाईँको कुरा के छ त भन्दाखेरि देशलाई ठिक ट्र्याकमा लान, आम जनतालाई अमन चयन गराउन, राष्ट्रलाई भ्रष्टाचार मुक्त गर्न र चाहिँ के छ भन्दाखेरि उहाँहरूले जुन मेजोरिटीको म्यान्डेट पाउनुभएको छ औचित्य सिद्ध गर्नको लागि होइन, राम्रो जनता र देशको पक्षमा उहाँहरूले राम्रो राम्रो नीतिगत निर्णय गर्न पाउनुहुन्छ।
सबभन्दा अग्नि परीक्षा अहिले यही छ। त्यो 100 डेजवाला हेर्नुभयो, 100 लिस्ट
होइन, 100 डेज त एउटा चाहिँ हाम्रो नेपालको अथवा कसैको डे वानबाटै सुरु गर्दा हुन्छ।
अहिले उहाँहरूले के गर्नुभयो? कर्मचारी, ट्रेड युनियन र खास गरी चाहिँ यो विद्यार्थीहरूका भातृ सङ्गठन सबै खारेज गर्ने,
होइन, उहाँहरूलाई इम्प्याक्ट बढी के भयो भन्दाखेरि त्यो सङ्घ सङ्गठनहरूको नेगेटिभ इम्प्याक्ट उहाँहरूमा पर्यो होला, तर त्यसको पोजिटिभ इम्प्याक्ट पनि होइन, पोजिटिभ इम्प्याक्ट छ नि।
त्यो काम छ, काम छ।
तपाईँको हिजो जुन
त्यसो हेर्दा त यो बार युनियनहरू पनि काम छैन होइन,
होइन बार युनियनहरू तपाईँको के छ त भन्दाखेरि मान्छेको राइट टु तपाईँको अर्गनाइजेसन भनेको यो कन्स्टिट्युसनले दिएको, सङ्गठित हुने अधिकार चाहिँ जनतालाई चाहिँ संविधानले दिएको छ। उहाँहरूको कार्यकारीले चाहिँ त्यो चाहिँ निम्त्यान पार्न सक्ने अवस्था हुँदैन।
दुई तिहाई छ नि त, उहाँहरूले सक्नुहुन्छ नि त,
होइन, दुई तिहाईले कन्स्टिट्युसन चाहिँ तपाईँको दुई तिहाई त पुगेकै छैन, अलिकति बाँकी छ भने नि।
अनि पुर्याइहाल्नु होला उहाँले, त्यो कुरा छोड्नु भएन।
होइन, दुई तिहाई होइन तपाईँको होइन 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 उहाँ होइन ठिकै छ, उहाँहरूले दुई सुन्नु न, दुई तिहाई
तर उहाँहरूले गर्न सक्ने जुन लक्ष्य लिनु भएको छ नि, 60 दिनमा हामी यो सबै संस्थाहरू ध्वस्त बनाइदिन्छु, राजनीतिबाट मुक्त गर्छौँ, सम्भव छ? अदालतमा दलीय भागभन्डा थियो त्यसलाई पनि अन्त्य गर्छु।
होइन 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 त्यो नेगेटिभ कुराहरू जति पनि उहाँहरूले चाहिँ गर्छ त्यसमा त जनताले स्वागत गर्छ। उहाँहरूलाई जति पनि गलत कामहरू भइरहेछ, तर असल काम उहाँहरू आफैले होइन होइन उहाँहरूले असल काम गर्दैछौँ भन्ने कुरो चाहिँ रिकगनाइज हुनु पऱ्यो नि त।
अहिले त उहाँहरू रिफाइन गर्दै हुनुहुन्छ, रिफाइन गर्दै हुनुहुन्छ।
तर यहाँ अहिले नै हामी बायस भएर त उहाँहरूको बारेमा सोच्नु भएन। सरकार भर्खर आउनु भएको छ,
तपाईँ यो जुन ट्रेड युनियन या भनौँ शिक्षक सङ्गठन र विश्वविद्यालयमा हुने गरेको राजनीति र विद्यार्थी सङ्गठनहरूको खारेजीको पक्ष विपक्षमा
सङ्गठन होइन, सङ्गठन एज सच गलत होइन, किनभने यहाँको निरङ्कुशताको विरुद्ध लडेर ल्याएको सङ्गठन हुन पाउने अधिकार। उनको नेगेटिभ चाहिँ के छ भन्दाखेरि एटिच्युडहरू भागभण्डामा भन्नुभयो नि तपाईँले, सङ्गठनहरू चाहिँ के छ भने सरकारी सङ्गठन सरकारी चाहिँ निकायहरूमा
सरकारले त भन्यो नि मुक्ति सर, के भन्यो भने राजनीतिक रूपमा चाहिँ नियुक्ति भएका मान्छेहरूले राजीनामा देऊ।
होइन।
केही केहीले त दिन सुरु गरे, अब नैतिक प्रेसर भयो नि त, भोलि सरकारले गलत आयो भने त बर्बाद हुन्छ नि।
ए बाबा, उहाँहरूले चाहिँ के छ, उहाँहरूले जे कुरा भन्नुभएको छ नि त्यसमा चाहिँ के छ भने रियल कुरा नबनेर चाहिँ अहिले तपाईँहरू मिडिया साथीहरू हुनुहुन्छ नि अगाडिको कुरामा भनिदिने कि, अनि यतातिर हेर्दा चाहिँ जनता कन्फ्युज हुने, उतातिर हेर्दा सरकार कन्फ्युज हुने। अहिले पनि अहिले मैले जहाँसम्म पढेँ नि मिडियाका साथीहरूसँग पनि के हो त भन्दाखेरि त्यो किसिमको जुन छ नि होइन, जस्तै चाहिँ के छ भन्दाखेरि सङ्घ सङ्गठन हुने अधिकारबाट वञ्चित गर्ने हो गर्ने भन्ने होइन कि जुन कुराहरू चाहिँ के छ भन्दाखेरि त्यसलाई बेस बनाएर राजनीतिक दलहरू
तर पब्लिकले किन स्वागत गर्यो?
होइन होइन पब्लिकले चाहिँ मैले त्यही त भनेको छु, के छ भन्दाखेरि त्यो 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 जुन बनाउने जुन कानुनहरू पो चेन्ज गर्छु भन्नुभएको छ उहाँहरूले।
ठिक गर्यो बालेन, गो अहेड। यो दलका झोला बोकेकाहरूलाई ध्वस्त बनाउनु पर्छ भने भन्नु, ठिक गर्यो।
कतिवटा कानुन चाहिँ के छ भने जस्तै स्वर्णिम वाग्लेले पदभार ग्रहण गरेकै दिन 13वटा के 15वटा कानुनहरू चाहिँ, किनभने त्यो हिजोको तपाईँले हिजोको एक्सेसहरू के के छ त भनेदेखि निरङ्कुशता टाइमको कानुनहरू पनि छ के।
15वटा।
जस्तै अहिले पर्क्युटमेन्ट एक्ट संशोधन गर्छु भन्नुभयो नि, डेभलपमेन्टलाई बाधक कानुन हो के त्यो त एक्सपर्टहरूसँग उहाँहरूले सल्लाह गर्नु होला नि त। अनि कानुन चेन्ज गर्छु, ए बाबा यत्रो संविधान यत्रो आन्दोलन यत्रो चाहिँ चेन्ज गर्नको लागि ल्याएको उहाँ, अनि चेन्ज गर्छु भन्दा आत्तिने कुरो हो त।
तर यसो हेर्दाखेरि त कस्तो राम्रो है। अहिले हेर्नु न, अब श्रम स्वीकृति एकै दिनमा पाइने भयो, तपाईँले अब नागरिकता पासपोर्टको केही गर्न जानै परेन, तपाईँको घरैमा आउने भयो।
होइन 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 यो त प्रक्रिया होइन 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 तपाईँको यो त यो यस्तो पोजिटिभ कामको लागि त जनताले स्वागत गरिहाल्छ नि।
यो सरकारले त हेर्नुहोस् यही रफ्तार हो भने कति वर्ष बालेनजी प्रधानमन्त्री बन्नु होला मलाई भन्नुहोस् त? रासपाले कतिचोटि चलाउला? हो त हेर्नु न, तपाईँहरूले गर्न सक्नु भएन, माओवादीले गरेन, त्यत्रो जनमत दिएको 64मा लथालिङ्गन सेना चलायो, अर्को चलायो, सिद्धियो, राजनीतिमा संविधानै बनाउन सक्नु भएन।
अनि हिजो होइन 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 सबैले गच्छे अनुसार गर्दै गयो होइन, गच्छे भन्छु नि म। त्यहाँ के छ भने अहिले उहाँहरूको गच्छे निकै जनताले चाहिँ सरकार जनताले गच्छे पनि त दिनु पर्यो। जनताले चाहिँ के छ भने सबैलाई चाहिँ मिलिजुली बनाउने सरकारको गच्छे दिएको छ, कुन चाहिँ सरकारले गर्छ ल होइन।
हो नि।
अब अलिअलि चाहिँ के छ भन्दाखेरि नेकपा बनेर चाहिँ
तर अहिले भाष्य के भन्नुभयो भने हिजोसम्मकाले चाहिँ सकेनन्, अब अहिले आएकोले त सक्यो, गर्न सके त हुँदो रहेछ होइन, अरूले सकेनन् उहाँले सक्नुभयो, ए बालेनले गर्यो, यही त हो भोलि पर्ने पब्लिकमा।
दुई तिहाईको सरकार बन्नु लाग्यो, ओली कम्युनिटीले पार्टी फुटाइदिनु भयो। होइन होइन तपाईँ होइन होइन तपाईँ होइन उहाँहरूले 100 डेजको अहिले त्यसमा नेगेटिभ हुनु हुँदैन। हामी उहाँले 100 डेजको जुन आफ्नो चाहिँ टिआर दिनुभएको छ होइन होइन हुँदैन भन्छु कि म सबैलाई भनेको हुँदैन।
मैले नेगेटिभ कुरा गरेर आएको छैन।
तर के हो त भन्दाखेरि 13 गतेबाट आज कति गते भयो होइन, 16 गते 3 दिन भयो होइन, 3 रात 2 दिन 3 दिन 4 रात होइन भयो।
आज 16 गते, 4 रात।
अब तपाईँ हामीले अहिले नै के छ भन्दाखेरि हामीले चाहिँ के छ भने पक्ष र विपक्षमा धेरै चाहिँ तपाईँ हामीले चाहिँ के छ भन्दाखेरि आत्तिएर गफ गर्न थाल्यौँ भने होइन, सरकारको जुन एउटा उहाँहरूले पोजिटिभ कुरा उहाँलाई कार्यान्वयन गर्ने समय लाग्छ। तर खालि हामीले प्रिन्सिपलमा छलफल गर्ने, उहाँहरूले जुन मेजोरिटी जनताको म्यान्डेट पाउनु भएको छ त्यसलाई रेस्पेक्ट गर्नुपर्छ भन्छु। जुन कन्स्टिट्युसनलाई रेस्पेक्ट गरेर प्रधानमन्त्री लगायतका मन्त्रीहरूले शपथ खानुभयो त्यसलाई रेस्पेक्ट गर्नुपर्छ। किन अन्तर्राष्ट्रिय थापित मान्यता रुल अफ लको छ होइन, आइसिसिपिआरदेखि युएन डिक्लेरेसन छ, त्यो सबै कुरो पालन गरेर सरकारले राम्रो काम गरे त कसले हाई हाई गर्दैन। तर संविधान होइन, अहिले यहाँको चाहिँ भनौँ न,
यसमा मलाई यहाँनिर तपाईँसँग जोड्न मन लागेको प्रधान सर, एकातर्फ उहाँहरू नेता र खास गरी कर्मचारी या भनौँ पुराना भ्रष्टहरूलाई थुन्दै जाने, अर्कोतर्फ उहाँहरूको मिसन भनेको यो देशमा सुशासन लगायत यो जे उहाँहरूले मिसन लिनुभएको छ, यो दुइटै कुरा दोधारे तरवार जस्तो यो यात्रामा जुन उहाँहरू हुनुहुन्छ सक्सेस हुनुहुन्छ हुँदैन, किनभने एकातिर उहाँहरू भ्रष्टलाई जेल हाल्दै हुनुहुन्छ, पब्लिक सेम्पेथी पनि आउला, पब्लिक सपोर्ट पनि आउला, अर्कोतर्फ दलहरू चिडिँदै जाने, भ्रष्टलाई समाउँदा मानिलिनुहोस् एकछिनलाई प्रचण्डजीको सम्पत्ति छानबिन भयो, प्रचण्डको परिवारमाथि धरपकड भयो या प्रचण्डको सम्पत्ति छानबिन भयो, उहाँ देखिनु भयो, जस्तो अब लडाकु शिविरदेखि दुनियाँ दिवाना छ, के लाग्छ तपाईँलाई?
यसमा के छ भनेदेखि मैले तपाईँलाई अघि नै भने कुनै पात्र विशेष व्यक्ति विशेषको कुरा गर्ने बित्तिकै त्यहाँ बायसको गन्ध आउँछ। हेर्नुहोस्, हामीले त प्रिन्सिपलमा कुरा गर्नु पऱ्यो नि, होइन?
प्रचण्डजी पक्राउ पर्नुभयो भने
त्यो तपाईँले चाहिँ के छ भने जुन दिमागमा राख्नु भएको छ, होइन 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 होइन, मैले तपाईँको उहाँ आफैले सुन्नु न, तपाईँले होइन, म तपाईँलाई यहीँबाट भन्छु, होइन, तपाईँले सुन्दै चाहनु भएन, सुन्नु न, होइन होइन, प्रचण्ड स्वयं आफैले के भन्नुभएको छ भने काङ्ग्रेस र एमाले मिलेर उहाँलाई जुन बेलामा गलत त्याउन खोजिए, त्यहाँबाट सरकारबाट उहाँलाई चाहिँ बाहिरियो, त्यो बेलामा नै उहाँले संसदमा दिएको तपाईँको चाहिँ के छ भने उहाँले जुन विश्वासको मतमा लिएको जुन ऐतिहासिक उहाँको स्पिच छ नि, त्यो स्पिचमा के छ?
माओवादीले सहयोग गर्छ नि, माओवादीले सहयोग गर्छ, मानिलिनुहोस् मैले तपाईँलाई, प्रचण्डजी इनकेस यदि पक्राउ पर्नुभयो भने जस्तो 5000 को हत्याकाण्डको विषय छ,
सुशासनको कुरा होइन, होइन, मैबाट सुरु सुशासनको कुरा गर्नुभएको छ।
मैबाट सुरु गरौँ।
भ्रष्टहरूलाई चाहिँ के छ भन्दाखेरि 101 सबैको म फाइल खोल्छु भन्दा गलत आउने त साथीहरू यहीँ हुनुहुन्छ होइन। तर के हो त भन्दाखेरि अहिले जुन स्पिरिटका साथ म यो गर्छु, किन भन्दाखेरि स्पिरिटमा प्रचण्डको र अहिलेको सरकारकोमा के तपाईँले अन्तर देख्नुहुन्छ?
तर के मान्छेहरूले भने सुन्नुभयो होला तपाईँले, मैले कार्यक्रमको अन्त्य अन्त्य भिड मार्दैछु, मैले धेरैले के भन्यो भने जनयुद्ध कालमा चाहिँ 10 वर्षको समयमा चाहिँ बहुत अकुत सम्पत्ति प्रचण्डसँग छ, त्यो पैसाको छानबिन गर्नुपर्छ भन्ने आवाज उठ्दै आएको थियो।
होइन होइन, सुन्नुहोस्,
मुक्ति प्रधान सर, तपाईँ पार्टीको नेता पनि हो, बालेनजीले अहिले एक्सन लिनुभएको छ, उहाँको परिवार र उहाँमाथि सम्पत्ति छानबिन, भोलि कहीँ कतै अकुत सम्पत्ति देख्यो भने
होइन होइन, तपाईँको होइन होइन, तपाईँको के छ भन्दाखेरि मैले तपाईँलाई भनेको छु, त्यो यो मैले भनेको कुरा होइन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जो बेलामा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँलाई चाहिँ के छ भन्दाखेरि विश्वासको मत नभएकै दिन मैले तपाईँलाई रिफरेन्स पनि दिएँ नि, त्यसपछि पनि निरन्तर हिजो मात्रै उहाँलाई पत्रकारले तपाईँ जस्तो साथीहरूले त्यहाँ सोद्धा पनि चाहिँ भन्नुभयो नि त, उहाँले त आफू परीक्षण हुन तयारै छु भन्नुभएको छ त, किन तपाईँले जुन उप्काउनु भयो उहाँ परीक्षण हुन तयार छु भनेपछि कुनै कुनै कुरो बाँकी हुन्छ त?
म खुसी छु भने उहाँको केही पनि दोष देखिनेवाला छैन, उहाँलाई जति कोट्याए जति खोतले पनि
होइन, परीक्षण हुन होइन, उहाँले निर्भीकताका साथ उहाँले म परीक्षण हुन तयार छु र चाहिँ मैबाट सुरु होस्, अझ त्यहाँ चाहिँ मैबाट सुरु होस् भनेर चाहिँ त्यत्रो स्पिरिट भन्नुभएको छ।
ओ
त्यस कारणले त्यहाँ शेरबहादुर देउवाजी, म त के भन्न चाहन्छु भन्दाखेरि शेरबहादुरजी अथवा चाहिँ पूर्व प्रधानमन्त्री अहिले हाम्रो अहिले थुनामा हुनुहुन्छ होइन, यहाँ खड्ग प्रसाद ओली, उहाँहरूको हकमा पनि के छ भन्दाखेरि एक्जिक्युटिभ पावरले नि, एक्जिक्युटिभ पावर अहिले चाहिँ के छ भने प्रधानमन्त्री बालेन होइन, बालेन्द्र शाह हुनुहुन्छ, उहाँले जुन स्पिरिट देखाउनु भएको छ नि, त्यो स्पिरिट चाहिँ के हो त भन्दाखेरि स्पिरिटलाई रुल अफ लको उसमा लगेर जानुपर्छ, सबैले स्वीकार गर्नु पर्यो होइन, रुल अफ ल।
ओलीजी आवेगमा होइन।
किनभने छानबिन गर्न चाहिँ छानबिन गरे सरकारले छानबिन गरे त
यो सरकारले जे भन्यो नि एउटा शक्तिशाली आयोग बनाउने,
होइन, ठिकै छ। तपाईँ सक्थे हाम्रो चाहिँ के छ भने होइन होइन होइन, तपाईँले होइन, हामीले चाहिँ नेपालको कन्टेक्समा मात्रै, बाहिर विदेशको म उदाहरण दिँदैन, नेपालको कन्टेक्समा मात्रै तपाईँ हामीले हेर्दाखेरि पनि हिजो चाहिँ के छ भन्दाखेरि 62-63 जब ज्ञानेन्द्र चाहिँ के छ भन्दाखेरि अध्यक्ष भयो होइन, 62 शाही आयोगको होइन, शाही आयोग त स्वयं उसैले गठन गरेको थियो होइन, शाही आयोग जुन गठन गर्यो उसैले आफू शक्तिमा आइसकेपछि कार्यकारी अध्यक्ष भइसकेपछि कोर्टले के गर्यो?
त्यसले फाइल खोल्ला कि त्यसले के कस्तो अधिकार सम्पन्न होला, कस्तो अधिकार सम्पन्न होला शाही आयोगको?
किनभनेदेखि कोर्टले त्यो आयोगको लेजिटिमेसीलाई त्यो त्यहाँ आयोग भनेको के हो सबै व्याख्या गरेको छ कि आयोग गठन गर्छु भनेर त भएन, किनभने त्यो त त्यो सुप्रिम कोर्ट, त्यही सुप्रिम कोर्ट अझै पनि छ खारेज गर्ने होइन। त्यस कारणले तपाईँ हामीले बुझ्ने के छ भने वर्तमान सरकार जो अहिले भर्खर शपथ खाएर भर्खर मेजोरिटी गेन गरेर आउनु भएको छ, उहाँहरूलाई पनि हामीले चाहिँ के छ भन्दाखेरि उहाँहरूले बोलेका कुरा कुनै पनि हुँदैन, उहाँहरूले भनेका कुरा केही पनि होइन। उहाँहरूले त्यो नेगेटिभ एङ्गलबाट भन्दा पनि हामीले के सुझाव दिनुपर्छ त भन्दाखेरि कि अहिलेको सरकारको जुन स्पिरिट छ त्यसमा विवाद छैन, मेजोरिटी नै छ बाबा होइन, 2/3 नजिक एक बिसौनी बाँकी छ भनिसके। तर के हो त भन्दाखेरि देशमा हामीले चाहिँ के छ भन्दाखेरि त्यस्तो चाहिँ स्पिरिटलाई रुल अफ लको कलेबरमा होस्।
विधि सम्मत होस्। हस्, thank you, thank you sir, समय दिनुभयो, धन्यवाद छ, thank you so much.
छानबिन हुनु हुँदैन भन्ने होइन, छानबिन हुन्छ, हस्, विधिसम्मत हुनुपर्छ।
दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता मुक्ति प्रधान। म पनि बिदा हुन्छु, नमस्कार।